हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी आज फिलिपीहरूलाई पावलले लेखेको पत्र, फिलिपीहरूलाई पावलले लेखेको पत्र 4 अध्यायको हामी 15 देखि लिएर 20 पदसम्म हामी पाठ गर्नेछौँ। फिलिपी 4 अध्यायको 15 पददेखि लिएर 20 पदसम्म पेज नम्बर 1632 पाउन सकिन्छ। आज हामी विशेष दिने र लिने, हामी यो दुईटा कुराहरूको बारेमा हामी सिक्नेछौँ। गिभिङ एन्ड रिसिभिङ, है, दिने र लिने। फिलिपी 4 अध्यायको 15 पददेखि लिएर 20 पदसम्म। र यो कुरा हामी दोस्रो कोरिन्थी 8 अध्यायको 1 देखि लिएर 5 पदसम्म पनि यिनै कुराहरू हामी भेटाउँछौँ। हुन्छ, म यहाँहरूको निम्ति पढ्न चाहन्छु। 15 पदमा यसरी लेखिएको छ, तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म मेकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन। सहभागिता भन्ने शब्द प्रयोग गरेको छ, हेर्नुहोस् है त, दिने र लिने काममा सहभागिता मसँग भएको थिएन। 16 पदमा, किनभने थेसलोनिकामा पनि तिमीहरूले मलाई एकपटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायौ। मैले 17 पदमा, मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। 18 पद, मैले पाउनुपर्ने भन्दा बढी नै मैले पाएको छु। एपाफ्रोडाइटसद्वारा पठाइदिएको तिमीहरूको मिठो बास्ना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। 19 पद, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा भएको होस्, आमेन। कति राम्रो कुरा, हेर्नुहोस् है त। फिलिपीमा भएका विश्वासीहरूले पावललाई थेसलोनिकामा हुँदाखेरि चाहिँ आर्थिक सहायता पठाएको थियो। पावल र पावलका टिम फिलिपीबाट निस्किनु परेको थियो, किनभने त्यहाँनिर तिनीहरूलाई जेलखानामा हालिएको थियो र त्यसपछि त्यहाँबाट तिनीहरूलाई बाध्य भएर निस्किनु परेको थियो। र तिनीहरूको नजिक ठाउँ भनेको चाहिँ थेसलोनिका थियो र त्यो ठाउँमा गएर तिनीहरू सुसमाचार प्रचार गर्दाखेरि चाहिँ यो भर्खरै स्थापना भएको फिलिपीका मण्डलीले पावललाई आर्थिक सहयोग पठाएको छ। हामीले अहिले पढेको खण्डमा यहाँनिर कम्तीमा पनि दिने र लिने भन्ने शब्द चाहिँ दुई पटकसम्म प्रयोग गरेको छ। र फिलिपीहरूले पठाएको यो आर्थिक सहायता लाई चाहिँ पावलले कोइनोनिया भन्ने शब्द प्रयोग गरेको छ। मैले तपाईँलाई अघि दुईचोटि पढेँ, सहभागिता भन्ने शब्द जुन मैले दुईचोटि तपाईँको निम्ति पढेँ, यहाँनिर पावलले ग्रिक भाषामा चाहिँ कोइनोनिया भन्ने शब्द प्रयोग गरेको छ। अर्थात् सङ्गति भनेको, अर्थात् हामीमा भएको एक अर्कासँग बाँडचुँड गर्ने भन्नु खोजेको। हामीमा जे छ त्यो चाहिँ बाँडचुँड गर्ने भन्ने शब्द चाहिँ यहाँनिर चाहिँ पावलले प्रयोग गरेको छ। पावलले दिने कुरालाई चाहिँ सङ्गति भनेर चाहिँ सम्बोधन गरेको छ। सङ्गति, कोइनोनिया, बाँडचुँड गर्ने, सहभागिता भन्ने शब्द। यही कुरा चाहिँ पावलले दोस्रो कोरिन्थी 8 अध्यायको 1 पददेखि लिएर 5 पदसम्म पनि बताएको छ। र त्यहाँनिर चाहिँ पावलले चाहिँ रुपियाँ पैसा भन्ने शब्द प्रयोग गरेको छैन। पावलले चाहिँ रुपियाँ पैसाको सट्टामा चाहिँ पावलले अरू शब्दहरू प्रयोग गरेको छ। के के शब्दहरू प्रयोग गरेको छ हामी हेरौँ है त ल। यहाँनिर चाहिँ अनुग्रह भन्ने शब्द प्रयोग गरेको छ। अनुग्रह भन्ने शब्द प्रयोग गरेको छ। अर्को चाहिँ उद्धार चित्तले भन्ने शब्द प्रयोग गरेको छ। अर्को चाहिँ सन्तहरूको सहायता भन्ने शब्द प्रयोग गरेको छ। र अर्को चाहिँ औकात भन्दा पनि बढी भन्ने शब्द प्रयोग गरेको छ। र यहाँनिर यो फिलिपी अहिले हामीले पढेको यो खण्डमा चाहिँ कोइनोनिया भन्ने शब्द प्रयोग गरेको छ। यसकारण यो पाँचवटा शब्दहरू चाहिँ दिने कुरालाई चाहिँ विशेष प्रकारले सम्बोधन गरेको छ है। जुन हामी भेटीहरू, दशमांशहरू दिन्छौँ र हामी कुनै मानिसलाई, विश्वासी भाइहरूलाई सहायताको निम्ति हामी केही सहयोगहरू दिन्छौँ, त्यसलाई कसरी दिनुपर्छ भन्ने कुरो चाहिँ पावलले फिलिपीका विश्वासीहरूलाई उदाहरण लिएर चाहिँ पावलले यस कोरिन्थीको मण्डलीलाई स्पष्ट रूपले भनिरहेको छ, अनुग्रहसहित, उद्धार चित्तले है, सन्तहरूको सहायताको निम्ति र औकातभन्दा पनि बढी राजी खुसीले र कोइनोनिया आफूमा भएको बाँडचुँड गर्नुपर्छ भन्ने कुराहरूलाई बताएको छ। तिनीहरूले पावललाई एक पटकभन्दा बढी नै सहायता पठाएको छ भन्ने कुरो 16 पदमा लेखेको छ। हेर्नुहोस् है, फिलिपीमा भएका विश्वासीहरूले एक पटकभन्दा बढी नै आफ्नो भेटीहरू पावललाई चाहिँ सुसमाचार विस्तारको निम्ति चाहिँ गर्नका निम्ति चाहिँ पठाएको छ। फिलिपीहरूले पठाएको आर्थिक सहायतालाई पावलले केवल आर्थिक लेनदेन मात्र नभएर चाहिँ आत्मिक फाइदा भएको भन्ने कुरो चाहिँ पावलले बताएको छ। हेर्नुहोस् है त, फिलिपीहरूले दियो, पावलले थाप्यो, त्यो के भयो त? आर्थिक लेनदेन मात्रै भएन यहाँनिर। तर पावलले यहाँनिर के भनेको छ भन्दाखेरि यो चाहिँ आत्मिक एउटा फाइदा भएको छ, स्पिरिचुअल बेनिफिट भन्ने कुरा बताएको छ। जब हामी रुपियाँ पैसा होइन, अहिले हामी सबैले यहाँ भेटिहाल्यौँ होइन, र हाम्रो आफ्नो आफ्नो खल्तीबाट त्यो गयो गयो। अब हेर्नुहोस् त, हामी जतिजनाले हामीले खल्तीबाट निकालेर यहाँ हाल्यौँ त्यो गइसक्यो, अब त्यो खर्च भइसकेको छ। हाम्रो दृष्टिमा त्यो के भइसकेको छ, त्यो खर्च भइसकेको छ। अब त्यो फर्केर तपाईँको खल्तीमा पस्दैन, अब त्यो गइसक्यो, अब त्यो खर्च भइसकेको छ। तर पावलले त्यसलाई के भनिरहेको छ भन्दाखेरि चाहिँ पावलले बडो राम्रोसँगले बताएको छ, हेर्नुहोस् है। तर त्यो पैसा परमेश्वरको नाममा दिइसकेपछि चाहिँ अब त्यो पैसा चाहिँ बुझ्नुभयो त, परमेश्वरको ब्याङ्कमा परमेश्वरको नाममा त्यो डिपोजिट भएको छ। तपाईँले जे जति हाल्नु भएको छ, तपाईँले 5 रुपियाँ हाल्नुभयो होला, 10 रुपियाँ हाल्नुभयो होला, 100 रुपियाँ हाल्नुभयो होला, 1000 रुपियाँ हाल्नुभयो होला, 5000 हाल्नुभयो होला, त्यो चाहिँ के भएको छ त? परमेश्वरको ब्याङ्कमा डिपोजिट भएको छ, तपाईँकै नाउँमा डिपोजिट भएको छ भनेर पावलले भनिरहेको छ। यो कसैको नाममा डिपोजिट हुँदैन, यो चाहिँ पवित्र परमेश्वरको नाउँमा डिपोजिट भएको छ। तर कसको नाममा डिपोजिट भएको छ? जसले हालेको छ त्यही व्यक्तिको नाममा डिपोजिट भएको छ भन्ने कुरो चाहिँ पावलले एकदमै राम्रोसँगले यहाँनिर बताएको छ। यसलाई हामीले एक्सपोजिसन गर्दैछौँ। हेर्नुहोस् न, यो वचनलाई हामी खोताल्दैछौँ, यसको गहिराइ के हो भन्ने कुराहरू पावल यहाँ भनेको छ। हामीले परमेश्वरलाई दिएको भेटीहरू, दशमांशहरू चाहिँ ब्याजको रूपमा बढ्न थाल्छ। यसलाई चाहिँ सञ्चित ब्याज भनेर भनिन्छ है, इन्ट्रेस्ट। तपाईँले जति यहाँनिर हाल्नु भएको छ, अब यो चाहिँ इन्ट्रेस्टसहित ब्याजसहित यो बढ्नेछ। तपाईँले 5 रुपियाँ हाल्नुभयो, तपाईँको इन्ट्रेस्ट 5 रुपियाँ मात्रै बढ्छ। 1000 रुपियाँ हाल्नुभयो, 1000 रुपियाँ बढ्छ। हेर्नुहोस् त, यो पावलले बडो राम्रोसँगले बताएको छ। यो चाहिँ तपाईँले जे जति फिलिपीहरूले पठाएको जति पनि भेटीहरू थियो, दशमांशहरू थियो पावलको निम्ति, त्यो चाहिँ पावलले के भनिरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ डिपोजिट भएको छ परमेश्वरको नाउँमा, र यो चाहिँ तिमीहरूकै नाउँमा, तिमीहरूकै हिसाबमा यो चाहिँ के भएको छ, जम्मा हुँदैछ भन्ने कुरो चाहिँ पावलले बताइरहेको छ। पावलले भन्दछ कि यो चाहिँ तिमीहरूकै हिसाबमा जम्मा हुँदछ भन्ने कुराहरू। मैले भेटी खोजेको होइन, 17 पदमा लेखेको छ, हेर्नुहोस् त, मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जान्छ। तिमीहरूकै हिसाबमा जम्मा हुँदै जान्छ भन्ने कुरो पावलले बताएको छ। हामी जति चढाउँछौँ त्यो हाम्रै नाममा जम्मा हुन्छ, त्यो कसैले पनि लाँदैन होला। हामी यहाँनिर चर्चको निम्ति विभिन्न खर्चहरूको हामी खर्च होला, तर त्यो चाहिँ एकचोटि तपाईँले हालिसकेपछि चाहिँ त्यो तपाईँकै नाममा त्यो इन्ट्रेस्ट बढ्दै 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 जाने हो। जे जति परमेश्वरको कामको निम्ति हामी दिन्छौँ त्यो हाम्रो हातबाट खर्च भएको भए तापनि त्यो चाहिँ सुरक्षित ठाउँमा के भएको छ त, त्यो चाहिँ राखिएको हुन्छ र त्यो चाहिँ प्रशस्त मात्रामा ब्याजमाथि ब्याज बढ्दै जान्छ। र हामीले जुन इन्ट्रेस्ट हामीले पाउँछौँ, जुन हामी ब्याज पाउँछौँ र हामीले हालेको दशमांशहरू तपाईँले विगत 10 वर्षसम्म हालिराख्नु भएको होला, 5 वर्षसम्म हालिराख्नु भएको होला, 2 वर्षसम्म हालिराख्नु भएको होला, त्यो चाहिँ परमेश्वरको नाममा डिपोजिट भएको छ। अब तपाईँले चर्चमा हालिसक्नु भएको छ, तर त्यो चाहिँ परमेश्वरको नाममा डिपोजिट भएको छ र त्यो पैसाहरू खर्च भए तापनि परमेश्वरले देखिरहनु भएको छ तपाईँले कति हाल्नु भएको छ भन्ने कुराहरू। र तपाईँको इन्ट्रेस्टमाथि इन्ट्रेस्ट, ब्याजमाथि ब्याज आइरहेको छ र ब्याजको पनि ब्याज तपाईँले पाउनुहुनेछ भन्ने कुरो चाहिँ पावलले बताएको छ। यो चाहिँ तिमीहरूकै हिसाबमा जम्मा हुँदैछ भनेर चाहिँ पावलले बताएको छ। हामीले सुसमाचारप्रति गरेको कुनै पनि लगानी खेरो जाँदैन। कुनै पनि कुराहरू वास्तवमा दिनु भनेको चाहिँ खर्च गर्नु होइन। हामी जति पनि दशमांशहरू दिन्छौँ, भेटीहरू दिन्छौँ होइन, हामी कहिले पनि हामीले चाहिँ लोभ गरेर होइन, एकदमै हामीले चाहिँ एकदमै हिसाबले दिने कुरो होइन। तर हामीले कसरी दिनुपर्छ भन्दाखेरि चाहिँ, किनभने त्यो चाहिँ के हुँदैछ, लगानी हुँदैछ। त्यो चाहिँ एकदमै लगानी हुँदैछ, त्यो चाहिँ जम्मा हुँदैछ हाम्रो नाउँमा।
हामीले जति पनि चढाएका छौँ त्यो हरेक कुराहरू चाहिँ परमेश्वरको नाउँमा जम्मा हुँदैछ, तर त्यो हाम्रै खातामा चाहिँ त्यो के भइरहेको छ त? चढिरहेको छ। प्रभु येशू ख्रीष्ट आफैले पनि भन्नुभयो मत्तीको सुसमाचार 6 अध्यायको 19 देखि लिएर 21 पदसम्म कि हामीले यस्तो ठाउँमा हामीले पैसा जम्मा गर्नुपर्छ, अर्थात् हामीले लगानी गर्नुपर्छ जहाँ चाहिँ किराले खाँदैन, जहाँ चाहिँ चोरले चोर्दैन र जहाँ चाहिँ खियाले खाँदैन। फिलिपीमा भएका विश्वासीहरूले सेवाको निम्ति दिएको भेटीको दुई उद्देश्यहरू थियो। हेर्नुहोस् है त, जुन फिलिपीहरूले दशंशको रूपमा, भेटीको रूपमा, सहयोगको रूपमा पावललाई सुसमाचारको निम्ति पठाइदिएको थियो, पावलले के भनिरहेको छ भन्दाखेरि चाहिँ, हेर है, तिमीहरूले जुन पैसा अथवा सहायता तिमीहरूले मलाई पठाएको थियो त्यसले के भएको छ? पहिलो कुरो भन्दाखेरि सुसमाचारको विस्तार भएको छ। तिमीहरूले सहयोग गरेको कारणले गर्दाखेरि चाहिँ के भएको छ त? सुसमाचारको विस्तार भएको छ भन्ने कुरो बताएको छ, पहिलो कुरा। दोस्रो कुरो चाहिँ के बताएको छ भन्दा चाहिँ, हेर है, त्यो चाहिँ तिमीहरूकै हिसाबमा, तिमीहरूकै खातामा जम्मा हुँदैछ भन्ने कुराहरू। धेरैचोटि मानिसहरूले भन्ने गर्छन् है, हामी चर्चमा हामी यहाँ पैसा हाल्छौँ, पास्टरलाई हामी दिन्छौँ भन्ने कुराहरू, त्यो सत्य कुरा हो। तर पावलले चाहिँ एकदम स्पष्ट रूपले के बताएको छ भन्दाखेरि चाहिँ, हेर है त, तिमीहरूले जति पनि भेटीहरू चढाउँदैछौ, जति पनि दशंशहरू चढाउँदैछौ र जति पनि तिमीले सहायताहरू पठाएको छौ, जोसुकै होस्, चाहे यहाँ मात्रै हाल्ने होइन है, परमेश्वरको सेवक सेविकाहरूलाई चाहे तपाईँले फलफुल ल्याउनुहोस् होइन, चाहे तपाईँले पास्टरलाई सर्ट किनिदिनुहोस्, कोट किनिदिनुहोस्, जुत्ता किनिदिनुहोस्, जेसुकै होस्, पास्टरलाई जे जति सहयोग गर्नुहुन्छ अथवा सुसमाचार प्रचार गर्ने मानिसहरूलाई जब तपाईँले सहायता पठाउनुहुन्छ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको खल्तीबाट खर्च भएको हरेक कुराहरू चाहिँ परमेश्वरले एक एकवटा हिसाब गर्दै त्यसको ब्याजमाथि ब्याज थप्दै जानुहुनेछ। पहिलो कुरो त्यो। दोस्रो कुरो पावलले 18 पदमा के भनिरहेको छ हेर्नुहोस् है त, फिलिपीहरूले पावलको सेवामा गरेको लगानी आत्मिक आराधना जस्तै भएको छ, जो परमेश्वरको दृष्टिमा अति मूल्यवान छ है, अति मूल्यवान छ भन्ने कुरो बताएको छ। हामी जुन दशमांशहरू, भेटीहरू चढाउँछौँ अथवा जुन हामी चाहिँ परमेश्वरलाई दिने कामहरू गर्छौँ, त्यो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ आत्मिक आराधना हुन्छ अरे। र त्यो चाहिँ परमेश्वरलाई मिठो बास्ना हुने गरी चाहिँ त्यो चाहिँ अत्यन्तै मूल्यवान हुन्छ भन्ने कुरा बताएको छ। जतिसुकै हामी चढाउँ, हामीले भ्याए जति हामी जति चढाइरहेको छौँ, त्यो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ अति नै मूल्यवान छ भन्ने कुरो बताएको छ। यसकारण यदि हाम्रो आराधनामा, बुझ्नुभयो त, यदि हाम्रो आराधनामा हाम्रो थैलीहरू, हाम्रो खल्तीहरू भन्नु खोजेको है त, हाम्रो पर्सहरू, वालेट भन्छ है त, अर्थात् दशंशहरू भेटी दिने कुराहरूमा प्रभाव पारेको छैन भनेदेखि चाहिँ तिनीहरूले गरेको आराधना चाहिँ फोस्रो हुन्छ। त्यो एकदम राम्रोसँगले बुझ्नुपर्छ होइन। हामी यहाँनिर आराधना गर्न आएका छौँ, हामी आराधना गर्दैछौँ, तर आराधना गर्दाखेरि चाहिँ यदि हाम्रो खल्तीहरू खोलेर चाहिँ हामीले परमेश्वरलाई दिन जानेको छैनौँ भनेदेखि चाहिँ हामीले गरेको त्यो आराधना चाहिँ के हुन्छ? त्यो चाहिँ फोस्रो हुन्छ अरे, शून्य हुन्छ, त्यसको अर्थ हुँदैन भन्नु खोजेको। यशायाले हामीलाई यसरी भनेको छ, यशायाको भाषामा भन्नुपर्दाखेरि चाहिँ त्यस्ता मानिसहरूको अगाडि चाहिँ परमेश्वर तिनीहरूको मुखको छेउमा मात्रै हुन्छ अरे, तर तिनीहरूको हृदयबाट चाहिँ परमेश्वर टाढो हुन्छ अरे। यो चाहिँ यशाया अगमवक्ताको भाषा हो। किनकि तिनीहरूको हृदय केमा हुन्छ? रुपियाँ पैसामा हुन्छ है, तिनीहरूले चढाउन जानेको हुँदैन। तर यदि तिनीहरूको थैली चाहिँ परमेश्वरको निम्ति खुल्ला हुन्छ अथवा तिनीहरूको खल्तीहरू चाहिँ परमेश्वरको निम्ति खुल्ला हुन्छ भनेदेखि चाहिँ तिनीहरूले परमेश्वरको आराधना चाहिँ एकदमै साँचो रूपले गर्छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। र पावलले 18 पदमा के भनेको छ भन्दाखेरि तिमीहरूले दिएको त्यो भेटी चाहिँ जुन आराधनाको रूपमा त्यो के भएको छ? मिठो बास्ना भएको छ, फ्रेग्रेन्स, एरोमा है, कस्तो मिठो शब्द प्रयोग गरेको छ पावलले। हामीले जुन भेटीहरू चढाउँछौँ परमेश्वरलाई, यो चाहिँ एउटा आराधनाको रूपमा चाहिँ परमेश्वरको निम्ति एउटा मिठो बास्ना हुन्छ भन्ने कुरो बताएको छ। पुरानो करारमा जहाँ जहाँ मिठो अथवा मिठो बास्ना भन्ने शब्द उल्लेख गरिएको छ त्यसले चाहिँ आराधनालाई बुझाउँछ। र अहिले हामी भर्खरै हामीले पवित्र परमेश्वरको आराधना गऱ्यौँ, हामीले भजनहरू गायौँ, स्तुति प्रशंसामा हामीले हातहरू उचाल्दै, हामीले आँखाहरू बन्द गर्दै होइन, हामी पुरै रूपले आवेशमा आएर पवित्र परमेश्वरको आराधना गऱ्यौँ। र त्यो चाहिँ के भएको छ? परमेश्वरको निम्ति एउटा मिठो बास्ना भएको छ। पावलले त्यही कुरो भनिरहेको छ है, हेर है त, जुन आर्थिक सहयोग तिमीहरूले मलाई थेसलोनिकामा पठाएका थियौ, जुन आर्थिक सहयोग तिमीहरूले मलाई एकपटक भन्दा बढी नै पठाएको थियौ र जुन आर्थिक सहयोग म जेलखानामा हुँदा पनि एपाफ्रोडाइटसद्वारा तिमीले पठाएको थियौ, त्यो तिमीहरूले मलाई मात्र दिएको होइन, तर यो परमेश्वरलाई मिठो बासना भएको ग्रहणयोग्य आराधना भएको छ। हेर्नुहोस् है त, पावलले एकदम स्पष्ट रूपले बताइरहेको छ। हेर है त, त्यो तिमीहरूले त मलाई त पठायो, तर त्यो चाहिँ मेरो मात्रै खाँचो पुरा भएन, तर त्यो चाहिँ पवित्र परमेश्वरको एउटा साँचो आराधना भएको छ। तिमीहरूले पठाएको त्यो दशमांशहरू, भेटीहरू, त्यो सहयोग चाहिँ के भएको छ त? परमेश्वरलाई मनपर्ने र ग्रहणयोग्य आराधना भएको छ, मिठो बासनाको रूपमा परमेश्वरको आराधना भएको छ भन्ने कुरो चाहिँ पावलले बताएको छ। फिलिपीहरूले पठाएको आर्थिक सहायताले पावलको आवश्यकता मात्रै पुरा भएको थिएन, तर त्यो सहायता चाहिँ परमेश्वरमा चढाइएको मनपर्दो ग्रहणयोग्य बलिदान भएको छ। जब कुनै पनि विश्वासीले आफ्नो थैली खोलेर परमेश्वरलाई चढाउँछ, तिनीहरूले परमेश्वरलाई सेवालाई मात्र सहायता गरेको हुँदैन है त। यहाँ तपाईँले चढाउनु भयो अहिले, यो चाहिँ अब तपाईँले पवित्र परमेश्वरको सेवकाई विस्तार होस्, सुसमाचारको विस्तार होस्, मण्डली वृद्धि होस् भनेर मात्रै तपाईँले चढाउनु भएको होइन, तर त्योभन्दा पनि बढी यसको परिणामहरू हुन्छ है त। त्योभन्दा पनि बढी यसको परिणामहरू हुन्छ, यसको रिजल्टहरू एकदमै धेरैहरू हुन्छ है त। हामीले भेटीहरू, दशांशहरू अनि परमेश्वरको सेवक सेविकालाई हामीले जे जति सहयोग गर्छौँ त्यो सबै हाम्रै खातामा जम्मा हुन्छ। कहिले पनि नसोच्नुहोस् त्यो पास्टरलाई मैले यति पैसा दिइसकेँ, त्यो पास्टरलाई मैले यत्रो यत्रो केरा लगिदिएको, कहिले नसोच्नुहोस् है। त्यो फिर्ता तपाईँकै नाममा जम्मा हुन्छ, त्यो तपाईँकै नाममा जम्मा हुन्छ है त। त्यो कहिले पनि खेरो जाँदैन। पास्टर होइन, हेर मेरो केरा खाएर मोटाएर आएछ होइन, त्यो तपाईँकै नाउँमा त्यो के हुन्छ त? जम्मा हुन्छ भन्ने कुरो चाहिँ पावलले बताइरहेको छ। र परमेश्वरलाई मनपर्ने ग्रहणयोग्य मिठो बासना भएको आराधना हुनेछ। दिने कुराहरूमा तीनवटा कुराहरू है त नियमावलीहरू हुन्छ है। दिनेले दिन्छ अनि लिनेले चाहिँ थाप्छ, त्यसपछि लिइसकेपछि के हुन्छ? Thank you भन्छ। हेर्नुहोस् है त, thank you भन्छ होइन। तपाईँले मलाई अब म बिरामी हुँदा के के ल्याइदिनु भएको थियो, अब मैले thank you भन्नै पऱ्यो, हो कि होइन? मैले लिनै पऱ्यो होइन। तपाईँलाई कति गाह्रो भएर बोकेर ल्याउनको निम्ति होइन, मलाई खानलाई कति सजिलो भयो होइन। यसकारण के भयो त? दिने छ, थाप्ने छ र धन्यवाद दिने काम छ, तीनवटा कुराहरू छ। तर पावलले धन्यवाद भनेको छैन। बडो राम्रो कुरा हेर्नुहोस् है, पावलले धन्यवाद भनेकै छैन, तर पावलले धन्यवादको साटोमा है उसले चाहिँ बडो राम्रो शब्द प्रयोग गरेको छ। हेर्नुहोस् है त, त्यसलाई चाहिँ नेपालीमा चाहिँ पारस्परिकता भन्ने शब्द प्रयोग गरेको छ, अङ्ग्रेजीमा चाहिँ रेसिप्रोसिटी भन्ने शब्द प्रयोग गरेको छ, जसको चाहिँ the practice of exchanging things with others for a mutual benefit. अथवा यहाँनिर चाहिँ पावलले चाहिँ के भनिरहेको छ भन्दा, हेर है त, परमेश्वरले नै तिमीहरूलाई त्यसको सट्टामा आशिष दिउन् भन्ने कुरो बताएको छ। परमेश्वर तिमीहरूले मलाई दियौ है, यो चाहिँ एक्सचेन्ज हो। अब तिमीहरूले दियौ, अब म तिमीहरूलाई के दिन चाहन्छु भन्दाखेरि चाहिँ म होइन, तर जसको निम्ति तिमीहरूले दिएको छौ, अब उहाँ परमेश्वरले चाहिँ तिमीहरूलाई के गर्नुहुनेछ त? दिनुहुनेछ। तपाईँले यहाँ दिनुभयो है, अब मैले तपाईँलाई आशिष दिने होइन, मैले धन्यवाद, ओहो कति धेरै चढाउनु भएछ हौ भनेर मैले यहाँ तपाईँलाई धन्यवाद दिने होइन, बुझ्नुभयो त? तर पावलले के भनेको छ, अब परमेश्वरले नै तिमीहरूलाई के गर्नुहुन्छ त? आशिष दिनुहुनेछ। The practice of exchanging things with others for mutual benefit. पावलले 19 पदमा के भनेको छ हेर्नुहोस् त तपाईँको बाइबलमा, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। 20 पदमा लेखेछ, अब हामीहरूका परमेश्वर पितालाई सदा सर्वदा महिमा भएको होस्, आमेन। कति राम्रो कुरा। पावलले धन्यवाद मात्र दिएको भए त त्यही नै सकिन्थ्यो, तर पावलले धन्यवाद दिएको छैन है त। तर पावललाई थाहा थियो कि फिलिपीमा भएका विश्वासीहरूले कस्तो दुःखको समयमा पनि तिनीहरूले दिएको थियो भन्ने कुराहरू। र पावललाई यो पनि थाहा थियो, जब तिनीहरूले दिने क्रम आयो, त्यो दिने क्रममा परमेश्वर आफैले तिनीहरूलाई दिनको निम्ति सहायता गर्नुभएको थियो भन्ने कुरा पनि पावललाई थाहा थियो। र तिनीहरूले पावललाई होइन तर परमेश्वरलाई दिएको हो भन्ने कुरो पनि पावललाई थाहा थियो। यसकारण परमेश्वरलाई दिएको कारणले गर्दाखेरि चाहिँ अब उपरान्त परमेश्वर आफैले नै तिमीहरूको हरेक खाँचोहरू चाहिँ पुरा गरिदिनुहुनेछ भन्ने कुरो चाहिँ पावलले बताइछ। तपाईँले यहाँनिर दिनुभयो भेटीको रूपमा, दशमांशको रूपमा तपाईँले परमेश्वरलाई दिनुभयो होइन, यो चर्चलाई दिनुभयो, तर यो चाहिँ परमेश्वरलाई दिएको। र पावलले के भनेको छ, जुन परमेश्वरलाई तिमीहरूले दिएका छौ उहाँ परमेश्वर आफैले नै तिमीहरूलाई दिनुहुनेछ। तिमीहरूको हरेक खाँचोहरू, हरेक खाँचो, रुपियाँ पैसा मात्रै होइन, हरेक खाँचो भन्ने कुराहरू के के छ, त्यो खाँचोहरू हामी हेर्दै जानेछौँ। जब तिनीहरूले पावलको सबै खाँचोहरूको भारहरू उठाएका थिए, हेर्नुहोस् है, फिलिपीमा भएका विश्वासीहरू एकदम गरिब थियो, तर पनि सुसमाचार चाहिँ विभिन्न ठाउँमा पुगोस् भनेर चाहिँ तिनीहरूले पावललाई सहायता पठाएको थियो। र पावलको जति पनि खाँचोहरू थियो त्यो सबै खाँचोहरूको भार चाहिँ एउटा साधारण गरिब मण्डलीले उठाएको छ। यसकारण पावलले भन्दैछ, अब परमेश्वर आफैले नै तिनीहरूको सबै खाँचोहरू चाहिँ पुरा गरिदिनु हुनेछ। फिलिपीमा भएका विश्वासीहरूको खाँचोहरू के के थिए त? हेर्नुहोस् त, हामी त्यो कुराहरू चाहिँ विचार गर्न सक्छौँ जुन कुरो पावललाई थाहा थियो। सबभन्दा पहिला दोस्रो कोरिन्थी 8 अध्यायको 2 पदमा लेखेको छ है, तिनीहरू चाहिँ एकदमै गरिब थियो भन्ने कुरो बताएको छ। फिलिपीमा भएका रिटायर आर्मीहरू थियो है, तिनीहरू चाहिँ एकदमै गरिब विश्वासीहरू थियो। मेकिडोनियाका इलाकामा पर्ने फिलिपी भन्ने सहरमा दरिद्र मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास, गरिब मानिसहरू थियो। र तिनीहरूले चाहिँ हेर्नुहोस् त के भनेको छ 8 अध्यायको 2 पदमा, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि, प्रशस्त आनन्द र घोर दरिद्रतामा पनि तिमीहरूले उद्धार चित्तले दान दिए भन्ने कुरा बताएको छ। गरिब थियो, दुःख थियो है, एकदमै कष्ट थियो, तर पनि बडो आनन्दको साथमा, बडो खुसीको साथमा तिनीहरूले उद्धार चित्तले तिनीहरूले चाहिँ पावललाई सहयोग पठाएको छ। पावलले आशा नै गरेको थिएन त्यस्तो गरिब विश्वासीहरूले चाहिँ त्यति धेरै उद्धार चित्तले मन खोलेर खुसीको साथमा दिन्छ भन्ने कुराहरू। त्यही भएर पावलले भनिरहेको छ है, परमेश्वरले तिमीहरूको हरेक खाँचोहरू पुरा गरिदिनु भनेर आशिष मागिदिएको छ। परमेश्वरले, जुन परमेश्वरलाई तिमीहरूले दिएका छौ, अब उहाँ परमेश्वरले नै तिमीहरूको हरेक खाँचोहरू पुरा गरिदिनुहुनेछ। दरिद्रताको खाँचो हैन, दुःखको खाँचो। हामी किन धेरैजना गरिब छौँ? धेरैचोटि हामीले पवित्र परमेश्वर दिन जानेका छैनौँ, किनभने दिन जब दिने कुरा आउँछ हामी हिचकिचाउँछौँ है। दिनमा 24 घन्टा हुन्छ, सित्तैमा पाएको 24 घन्टा, त्यसको दशमांश मात्रै निकाल्नुहोस् त, कम्तीमा पनि 2 घन्टा 40 मिनट हुनसक्छ। तपाईँले 2 घन्टा 40 मिनट के प्रत्येक दिन तपाईँले परमेश्वरलाई दिन सक्नुहुन्छ त? सित्तैमा पाएको कुरो त तपाईँले परमेश्वरलाई दिनुभएको छैन भनेदेखि चाहिँ तपाईँको पसिनाद्वारा कमाएको मेहनत, त्यो परिश्रमबाट परमेश्वरलाई कसरी दिन सक्नुहुन्छ त? तर फिलिपीमा भएका विश्वासीले भनिरहे है, यो कसरी दिएको थियो? दुःखको बेलामा पनि, एकदमै गरिबी अवस्थामा पनि, दरिद्रतामा पनि राजी खुसीले बडो आनन्दको साथमा उद्धार चित्तले दियो भन्ने कुरा बताएको छ। यसकारण पावलले भनिरहेको छ, तिमीहरूको हरेक खाँचोहरू परमेश्वरले पुरा गरिदिनु भन्ने कुराहरू। दोस्रो कुरो फिलिपी 1 अध्यायको 27 पदमा लेखेको छ, तिनीहरू चाहिँ एकदमै दुःख कष्टमा थियो, सजिलो थिएन, एकदमै दुःख थियो, तिनीहरू एकदमै कष्ट थियो। पावल आफैले पनि दुःख कष्ट भोगेको थियो। र पावलले भनिरहेको छ, हेर है, दुःख कष्टको माझमा परमेश्वरले तिमीहरूको हरेक खाँचोहरू पुरा गरिदिनु। के खाँचो पुरा गरिदिनु भन्दाखेरि चाहिँ कष्टको माझमा दृढ भई खडा हुन सक भनेर म प्रार्थना गर्दछु। कष्टमा पनि आनन्दित हौ भनेर म प्रार्थना गर्दछु र निराशमा पनि है उत्साहित भएर बसा भनेर चाहिँ म प्रार्थना गर्दछु भनेर पावलले तिमीहरूको हरेक खाँचोहरू महिमाको परमेश्वरले है उहाँको सम्पत्ति अनुसार पुरा गरिदिनु भन्ने कुरो बताएको छ। कष्टको माझमा दृढ भई उभिनको निम्ति। यसकारण तिनीहरू के भएको थियो? तिनीहरू एकदम कष्ट थियो, दुःख थियो, तर जब तिनीहरू दिने कुरा आयो उनीहरू एकदमै खुसी भएको थियो है। अहिले हामी कुनै पनि मान्छेलाई हामी दिनुपर्छ भन्ने बित्तिकै रिसाउँछ, तर कहिले पनि दिने कुरामा चाहिँ, परमेश्वरलाई दिने कुरामा चाहिँ हामी कहिले पनि रिसाउनु हुँदैन। हामी चाहिँ मन खोलेर उद्धार चित्तले हामीले चाहिँ दिनुपर्छ, किनभने त्यो चाहिँ हाम्रै खातामा जम्मा हुन्छ हैन। हामी यहाँ सुजन भाइ गाउँ गाउँमा गएर के गर्नुहुन्छ त? के अरे हरेक मान्छेको पैसाहरू के गर्नुहुन्छ? उठाउनुहुन्छ। मान्छेले लगानी गरेको हुन्छ हैन, हरेक मान्छे फेरि तिनीहरूले फेरि फिर्ता पाउँछ, ब्याज पाउँछ। यो त्यस्तै प्रकारले हामी जब दिन्छौँ परमेश्वरलाई, त्यो चाहिँ ब्याजको रूपमा परमेश्वरको ब्याङ्कमा जहिले पनि के हुन्छ त, त्यो चाहिँ सरिरहन्छ, ब्याजको माथि ब्याज हामीले पाउँदै जान्छौँ। तेस्रो कुरो, फिलिपीमा भएका मण्डलीमा एक किसिमको अमेल थियो। त्यहाँ दुईजना दिदीबहिनी थियो, एवोदिया र सुन्तुके भने यो दुईजना दिदीबहिनीको छुट्टा छुट्टै सङ्गतिहरू हुन्थ्यो। यिनीहरू मिलेर सङ्गति गर्न सकेको थिएन, किनभने यिनीहरू एकअर्काप्रति नम्र थिएन र यिनीहरू एकअर्कासँग मिल्दैन पनि थियो र यिनीहरूको बिचमा चाहिँ अएकता थियो है, अमेल थियो। र पावलले चाहिँ भनिरहेको छ कि परमेश्वरले तिमीहरूको हरेक खाँचोहरू पुरा गरिदिउन्। यहाँ चाहिँ के को आवश्यकता थियो? शान्तिको आवश्यकता थियो। यहाँ चाहिँ के को आवश्यकता थियो? मेलमिलापको आवश्यकता थियो। यहाँ के को आवश्यकता थियो? यहाँ चाहिँ एकताको आवश्यकता थियो। यसकारण चाहिँ पावलले भनिरहेको छ, हेर है, परमेश्वरले हरेक खाँचोहरू जस्तो सुकै तिमीहरूले रुपियाँ पैसा मात्रै दियो, तर परमेश्वरले तिमीहरूको हरेक खाँचोहरू पुरा गर्नुहुन्छ। आज हाम्रो घरमा होइन, परिवारमा झगडा हुन्छ, लडाइँ हुन्छ, रिस हुन्छ, हप्की धप्की हुन्छ, हे कराएको हुन्छ, भाँडा फालाफाल हुन्छ होइन, कतिवटा घरमा यो हरेक कुराहरू हुन्छ। एकदमै मान्छे रिसाउँछ, यता फुलिन्छ उता फुलिन्छ, कहिले नफुलेको मान्छेहरू पनि फुलिन्छ पैसाको कारणले गर्दा। याद गर्नुभएको छ? किन यो फुलिन्छ भन्दाखेरि चाहिँ हामीले परमेश्वरलाई दिन जानेकै छैन। पावलले के भनेको छ? तिमीले पठाएको सहयोगको निम्ति धन्यवाद होइन, तर परमेश्वरले तिमीहरूको हरेक खाँचोहरू, तिमीहरू घरमा समस्या छ त्यो खाँचो पनि परमेश्वरले पुरा गरिदिनुहुन्छ। तिमीहरूको बिचमा लडाइँ झगडा छ त्यो पनि परमेश्वरले पुरा गरिदिनुहुन्छ। अमेल छ त्यो पनि परमेश्वरले मिलाप गराइदिनुहुन्छ। हरेक खाँचोहरू तपाईँ राम्रोसँगले विचार गर्नुहोस्। तपाईँको घरमा यदि लडाइँ झगडाहरू भइरहेको छ, समस्या छ, एकअर्कासँग ठासक ठुसुक छ भनेदेखि चाहिँ तपाईँ राम्रोसँगले विचार गर्नुहोस् है, मैले चाहिँ परमेश्वरलाई दिएको छैन रहेछ भन्ने कुरो तपाईँले बुझे हुन्छ। त्यो चाहिँ राम्रोसँगले तपाईँले बुझ्नुभयो हुन्छ। यो परमेश्वरको समस्या होइन, तर यो चाहिँ हामीले उहाँलाई दिन नजानेको कारणले गर्दा समस्या भएको हो। दरिद्रता, गरिबपन परमेश्वरको समस्या होइन, तर हामीले परमेश्वरलाई दिन नजानेको कारणले गर्दा हामी गरिब भएका छौँ। हामी गरिबको गरिब नै छौँ, किनभने परमेश्वरलाई हामीले दिन जानेकै छैनौँ, हामीले परमेश्वरमा लगानी गरेकै छैनौँ। त्यही भएर हामी कसरी चाहिँ ब्याजको दाबी गर्ने त? हामीले दिन जानेकै छैनौँ, कसरी चाहिँ ब्याजको दाबी गर्ने त? प्रशान्तले मलाई भन्दै थियो, अङ्कल मेरो पिएफ निकाल्नु पऱ्यो, सञ्चय कोष निकाल्नु पऱ्यो। किन निकाल्नु पऱ्यो तँलाई अहिले भन्दाखेरि, अब त्यो ब्याज त बढ्दैन अनि निकाल्नु पऱ्यो भन्थ्यो। बुझ्नुभयो? अब ब्याज नबढेपछि निकाल्नु पऱ्यो। तर यहाँ त्यस्तो हुँदैन। यहाँ चाहिँ त्यस्तो हुँदैन। एकचोटि तपाईँले दिइसकेपछि चाहिँ त्यसको ब्याजमाथि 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 त्यो बढ्दै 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 जान्छ। परमेश्वरले अनि हाम्रो हरेक खाँचोहरू, हरेक आवश्यकताहरू उहाँले के गरिदिनुहुन्छ त? पुरा गरिदिनुहुन्छ भनेर चाहिँ यहाँनिर पावलले हामीलाई बताइरहेको छ। तर कुन आधारमा चाहिँ उहाँले हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ त? कुन आधारमा? के हामीले सुसमाचारको निम्ति हामीले के छुट्टै, ल यो चाहिँ सुसमाचारको निम्ति है, ल यो चाहिँ सेवक सेविकाको निम्ति है, ल यो चाहिँ मण्डली भवन अब निर्माण हुँदैछ यसको लागि है, ल यो चाहिँ है गरिब दुखीहरूको लागि, हाम्रो चर्चमा भएको विधवाहरूको लागि, गरिब दुखीहरूको लागि, हामीले कुन आधारमा चाहिँ हामीले ब्याजको दाबी गर्ने परमेश्वरबाट? एक दिन सबैले त्यो आशिष पाउँदाखेरि चाहिँ हामीले कुन आधारमा चाहिँ त्यो ब्याजको दाबी गर्ने, त्यो इन्ट्रेस्टको दाबी कसरी गर्ने हामीले? किनभने हामीले दिएकै छैनौँ। हामीले न त सुसमाचारको निम्ति हामीले लगानी गरेका छौँ, न त हामीले कुनै पनि कुराको निम्ति हामीले लगानी गरेका छौँ। पावललाई फिलिपीमा भएका विश्वासीले धेरै पटक विभिन्न परिस्थितिमा सहयोग गरेका थिए र तिनीहरूको प्रशस्त गरिबीमा पनि, खानु नै नभएको बेलामा पनि तिनीहरूले पावललाई सहायता गरेको छ। चौथो कुरो तिनीहरूको के थियो अर्को खाँचो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ गनगन गर्थे है। कतिजना विश्वासीहरू गनगन, यो चाहिँ हरेक चर्चमा हुँदो रहेछ हौ यो है, फिलिपीमा मात्रै होइन, इफिसीमा मात्रै होइन है, यो चाहिँ हरेक चर्चमा हुने रहेछ। यो चाहिँ फिलिपी 2 अध्यायको 14 पदमा लेखेको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। बडो राम्रो है। हामीमा के कुराले गनगन भइरहेको छ हामीले कहिले विचार गरेका छौँ? हामी जहिले गनगन गर्छौँ घरमा, यो भएन त्यो भएन यो भएन यसो गरेको त्यो, जहिले गनगन गर्छौँ। के कारणले चाहिँ हाम्रो घरमा गनगन भइरहेको छ? के कारणले? हामीले कहिले विचार गरेका छौँ? पावलले भनेको छ त्यो गनगनमा पनि अब परमेश्वरले तिमीहरूको हरेक खाँचोहरू पुरा गर्छ। अब तिमीहरूकोमा गनगन हुँदैन, अब परमेश्वरले नै अब तिमीहरूको हरेक गनगनलाई हटाउनु हुनेछ। जब हामी परमेश्वरलाई दिन्छौँ, यसले भौतिक कुराहरूलाई मात्रै प्रभाव पार्दैन, तर सबै क्षेत्रमा यसले प्रभाव पार्छ। बुझ्नुभयो त? जब हामी रुपियाँ पैसा परमेश्वरलाई दिन्छौँ, यो चाहिँ हाम्रो चाहिँ रुपियाँ पैसामा मात्रै परमेश्वरले आशिष दिनुहुने होइन, तर हाम्रो परिवारको हरेक क्षेत्रहरूमा उहाँले चाहिँ हामीलाई के गर्नुहुनेछ त? उहाँले हामीलाई आशिष दिनुहुनेछ। फिलिपी 4 अध्यायको 6 पदमा यसरी लेखेको छ, कुनै पनि कुरामा चिन्तित नहो भनेको छ पावलले। त्यसपछि देख्नुभयो त, फिलिपीमा भएका विश्वासीले कुनै पनि कुरामा चिन्तित नहो, 4:6 पदमा, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। आज हामी कतिजना विभिन्न कुराहरूमा चिन्तित भएका छौँ।
हैन? हाम्रो छोराछोरीको निम्ति हामी चिन्तित भएका छौँ है। कतिले विवाह गरेर चिन्तित भएको छ, कतिले विवाह नगरिकन चिन्तित भएको छ, कहिले कहिले विवाह गरौँ भनेर चिन्तित भइरहेको छ है, कतिले काम नपाएर चिन्ता गरिरहेको छ, कतिले काम पाएर चिन्ता गरिरहेको छ है, कहिले भविष्यको निम्ति चिन्ता गरिरहेको छ, म भोलि के हुन्छ, हामी विभिन्न कुरामा चिन्ता गरिरहेका हुन्छौँ। तर के कुराले चाहिँ हामी चिन्तित भइरहेका छौँ? पावलले भन्दै हुनुहुन्छ, तिमीहरूले केवल रुपियाँ पैसा मात्र दियौ, तर परमेश्वरले तिमीहरूको हरेक खाँचोहरू पुरा गरिदिनुहुनेछ, तिमीहरूको चिन्ता फिक्री पनि उहाँले उठाउनुहुनेछ हरेक क्षेत्रमा। यसका जब हामी दिन्छौँ, यसले चाहिँ रुपियाँ पैसालाई मात्रै, भौतिक कुरालाई मात्रै प्रभाव पार्दैन है, मेटेरियल कुरालाई मात्रै प्रभाव पार्दैन, यसले चाहिँ हरेक क्षेत्रमा यसले प्रभाव पार्छ। परमेश्वरले तिनीहरूको चिन्तालाई पनि शान्तिका परमेश्वर भएर चाहिँ तिनीहरूको बिचमा उपस्थित हुनुहुनेछ भन्ने कुरो चाहिँ पावलले बताएको छ 7 पदमा। पावलले त्यसपछि मेरो परमेश्वर भन्ने शब्द प्रयोग गरेको छ 19 पदमा हेर्नुहोस् त, my God भनेर चाहिँ पावलले सम्बोधन गरेको छ। मेरो परमेश्वर मेरो पक्षमा भई तिमीहरूको खातिर तिमीहरूको सबै खाँचोहरू पुरा गरिदिनु हुनेछ। पावल आफै जेलखानामा थिए, हेर्नुहोस् त, पावलको अवस्था नै एकदमै अप्ठ्यारो थियो, तर पावलले निश्चयताको साथमा भनिरहेको छ, मेरो परमेश्वरले तिमीहरूको हरेक खाँचोहरू पुरा गरिदिनु हुनेछ। अब हामी यहाँबाट के सिक्छौँ त? अब दिने कुरा र लिने कुराहरूबाट चाहिँ हामी के सिक्छौँ त? सबभन्दा पहिला हामी के सिक्छौँ भन्दाखेरि चाहिँ सेवा भनेको चाहिँ टिमवर्क हो, समूहमा काम गर्ने हो। यो चाहिँ पास्टर एक्लैले काम गर्ने होइन, बुझ्नुभयो त? विश्वासी र पास्टर चाहिँ मिलेर चाहिँ परमेश्वरको सेवा गर्ने हो। यदि परमेश्वरको काम राम्रोसँगले भएको छैन, राम्रोसँगले सुन्नुहोस् है त, यदि परमेश्वरको काम राम्रोसँगले भएको छैन र यदि मण्डली वृद्धि भएको छैन र विकास भएको छैन भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो सङ्गतिमा आउने मानिसहरूले चाहिँ परमेश्वरलाई दशांश र भेटी दिने कुरामा इमान्दार छैन भन्ने कुराहरू जहिले पनि त्यो कुरा एकदम याद गर्नुपर्छ। जब मण्डली वृद्धि हुँदैन, जब मण्डली विकास हुँदैन है, हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो चर्चमा सङ्गति गर्न आउने विश्वासीहरू चाहिँ दशांश र भेटी दिने कुराहरूमा चाहिँ इमान्दारी छैन भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। दिनुपर्छ भन्ने जानेर पनि परमेश्वरलाई नदिनु भनेको चाहिँ मूर्खता हो है त। भजन सङ्ग्रह 14:1 पदमा लेख्छ, मूर्खले परमेश्वर छैन भन्छ। बुझ्नुभयो त? मूर्खले परमेश्वर छैन भन्छ। त्यही भएर चाहिँ दिँदैन उनीहरूले, परमेश्वर छैन के दिनुपर्ने। सेवा भनेकै टिमवर्क हो र परमेश्वरको सेवामा दर्शकहरू हुँदैन। फुटबल टिममा थुप्रो दर्शकहरू हुन्छ है, 11जना एकपट्टि खेलेको हुन्छ, 11जना अर्कोपट्टि, 22जनाको चाहिँ यहाँ घमासान, मृत्युसम्मको घमासान हुँदाखेरि, हड्डी भाँचिन्सम्म घमासान हुँदाखेरि पनि है हजारौँ मानिसले चाहिँ तिनीहरूको त्यो घमासानलाई चेयरअप गरिरहेको हुन्छ, दर्शक हुन्छ, प्रशस्त दर्शकहरू हुन्छ। तर पवित्र परमेश्वरको सेवकाईमा चाहिँ दर्शकहरू हुँदैन। वाह, त्यो मान्छेले कति राम्रो सेवकाई गर्छ, ताली बजाउनु मिल्दैन। हामी के हुन्छ, एक अर्काप्रति सहभागी हुन्छ। पावलले त्यही कुरो बताएको छ, सहभागिता। कोइनोनिया 15 पदमा, 4 अध्यायको 15 पदमा कोइनोनिया भन्ने शब्द प्रयोग, त्यसमा हामी सहभागिता हुनुपर्छ भन्ने कुरा बताएको छ। कतिपय विश्वासीले है, कति चाहिँ विश्वास उदासीन हुन्छ है, अङ्ग्रेजीमा चाहिँ अपाथेटिक भन्छ है, ए बडो राम्रो अङ्ग्रेजीमा शब्द प्रयोग गरेछ। त्यसको खास अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ चासै नदेखाउने। अब चर्च बनाउनुपर्छ मतलबै छैन है, सङ्गतिमा आएर सुत्ने मान्छेहरू हुन्छ, त्यस्तो मान्छेहरू चाहिँ बिन्दास के भइरहेछ चर्चमा मतलबै छैन, कसलाई के भएको छ है, चर्चमा को बिरामी छ, को विश्वासी कुन ठाउँमा छ, कसको भाइलाई कुन ठाउँमा राख्नुपर्छ मतलबै छैन, बुझ्नुभयो त? बिन्दास आयो। अनि कतिले त सकेसम्म काला चस्मा लगाएर सुतेको नदेखोस् भनेर है, बिन्दास अपेथेटिक भन्ने शब्द प्रयोग गरेछ त्यो है, उदासीन व्यक्तिहरू मतलबै छैन। तर राम्रोसँगले विचार गर्नुहोस् त्यो केटालाई, जुन केटाले दुईवटा रोटी र पाँचवटा है, दुईवटा माछा र पाँच होइन पाँचवटा रोटी चाहिँ प्रभु येशूलाई दिएको थियो, जसको कारणले गर्दाखेरि 5000 मानिसले खाने मौका त्यो मान्छेले दियो र अरूले खाने मौका पाए। आज धेरै मान्छेहरूको निम्ति के भएछ त, पैसा चाहिँ हाम्रो हृदय भएको छ। किनभने प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ मत्ती 6 अध्यायको 21 पदमा, जहाँ धन छ त्यहाँ तिम्रो मन छ भन्ने है त। पैसा नै हाम्रो के भएको छ त, हृदय भएको छ। जबसम्म हाम्रो यो हृदयले मुक्ति पाउँदैन, जबसम्म हाम्रो यो हृदयले छुटकारा पाउँदैन, स्वतन्त्र पाउँदैन, येशू ख्रीष्टको रगतले यो हृदय धुइँदैन, तबसम्म चाहिँ हामी परमेश्वर दिनै सक्दैन। बुझ्नुभयो त? यो हृदय चाहिँ सबभन्दा पहिला चाहिँ परमेश्वरको रगतले धुनु पर्यो। यो हृदयले चाहिँ उद्धार पाउनु पर्यो।
मुखले उद्धार पायो है, हातले उद्धारै पाएन, झिक्नै सकेन। बुझ्नुभयो त? किन हृदयले भनेको छ नजिक भनेर, हो किन? दोस्रो कुरा अब हामी यहाँबाट के सिक्छौँ त? दिने र लिने व्यक्तिको हृदय सत्यतामा दृढ विश्वास भएको छैन। जसले दिन्छ र लिन्छ, बुझ्नुभयो, दिने लिने चाहिँ त्यो चाहिँ के हुनु, सत्यतामा चाहिँ दृढ विश्वास हुनु पर्यो। आज हामीले किन दिन सकेको छैनौँ भने हामी सत्यतालाई विश्वासै गर्न सकेको छैनौँ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने महान परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बुझेकै छैनौँ। हामीले के दिइरहेको छ? परमेश्वरभन्दा हाम्रो पैसा ठुलो देखिरहेको छ हामीले। त्यही कारण चाहिँ हामी परमेश्वरलाई दिँदैनौँ, किन परमेश्वर हामीले सानो देखेको कारण चाहिँ हामी परमेश्वरलाई दिँदै दिँदैनौँ। उहाँले नै जुटाउनुहुन्छ, उहाँले नै दिनुहुन्छ। म नङ्गै आएँ, म नङ्गै उहाँका जानेछु भने त्यो सत्यता, त्यो दृढ विश्वास हामीमा नभएको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई दिन सकेका छैनौँ। हुन त अहिले युट्युबले प्रशस्त मात्रामा ज्ञान फैलाइरहेको छ परमेश्वरको वचनको। हरेक मान्छेले युट्युब सुनिरहेको हुन्छ, यो वचन, त्यो वचन, त्यो वचन। ए मान्छेहरू यति साह्रो ज्ञानी भएको छ अहिले परमेश्वरको वचनको, यति साह्रो ज्ञानी भएको छ, तर ज्ञानी मात्रै भयो, हृदय चाहिँ परिवर्तनै भएन। मान्छेको चाहिँ हृदय चाहिँ परिवर्तन हुनु पर्यो। ज्ञानी, हामीलाई ज्ञानी हुनु आवश्यकता छैन, हृदय चाहिँ परिवर्तन हुनुपर्छ, आफै ज्ञानी भइहाल्छ। हेर्नुहोस् त राम्रोसँगले, जबसम्म दिने कुरा उद्धार चित्तले भएको हुँदैन त्यो व्यक्तिको विश्वासमा खोट छ भन्ने कुरो चाहिँ हामीले थाहा पाउनुपर्छ। जुन मान्छेले उद्धार चित्तले मन खोलेर है दिने कुराहरू, सहयोग गर्ने कुराहरू, दशांशहरू, भेटीहरू चढाउँदैन, त्यो मान्छेको विश्वासमा चाहिँ खोट छ भन्ने कुरो बुझ्नुपर्छ हामीले। पुरै रूपले खोट छ, किनकि दिनु र लिनु भनेकै हृदयको कुरा हुन्, पैसाको कुरा होइन। पैसालाई म बिचरा थाहै छैन, पैसालाई, पैसाको त समस्या होइन। पैसाले जति झिक्छ ऊ त फुत्तै निस्केर जाने हो, बुझ्नुभयो त? तर यो त हृदयको कुरा हो, यो हृदय नै परिवर्तन भएको छैन, यसले निकाल्नै गाह्रो हुन्छ। यसकारण चाहिँ दिनु र लिनु कुरा चाहिँ हृदयको समस्या, यो चाहिँ पैसाको समस्या होइन। कतिले भन्ने गर्छन् म अलिक धेर कमाउँछु अनि परमेश्वरलाई दिन्छु भन्छ। 100 रुपियाँ कमाउँदा दिनु सकेको छैन, 1000 कमाउँदा कसरी दिन्छ त्यो मान्छेले? ल हेर्नुहोस् त, सित्तैमा पाएको 24 घन्टामा त है 29 है 24 घन्टा कति मिनट नै सुत्छ बरु अर्को 24 घन्टा पनि थप्नु चाहन्छ सुत्नको लागि कतिजना। दिने भन्ने कुरो हाम्रो हृदयको परिवर्तन, सत्यताको निश्चयता र दृढ विश्वाससँग सम्बन्धित छ है त। यसकारण चाहिँ भौतिक रूपमा जब हामी दिन्छौँ त्यसले हाम्रो सहभागितालाई र मित्रतालाई जनाउँछ है। यसले चाहिँ हाम्रो चाहिँ यो चाहिँ मेटेरियल दिँदाखेरि, भौतिक रूपमा दिँदाखेरि, बाइबल अनुसार यदि हामीले दियो भने चाहिँ जब हामी दिन्छौँ यसले हाम्रो आत्मिक परिपक्वतालाई र वृद्धि भएको कुरालाई दर्शाउँछ है। हामी जति दिन्छौँ है यसले के देखाउँछ भन्दाखेरि चाहिँ म कतिको परिपक्व भएको छु विश्वासमा भन्ने कुरो चाहिँ जनाउँछ है त। र तेस्रो कुरो चाहिँ आत्मिक रूपमा जब हामी दिन्छौँ यो एक साँचो परमेश्वरको आराधनाको कार्यलाई झल्काउँदछ है। यसकारण दिने कुराहरू चाहिँ मेटेरियली, थियोलोजिकली र स्पिरिचुअली हुन्छ, तिनटै कुराहरू हुन्छ। तेस्रो कुरो अब हामी यहाँबाट के सिक्छौँ भन्दाखेरि अहिले कतिपय मानिसहरू खाँचोमा छन्, तिनीहरूले नपाएर होइन, तर तिनीहरूले उद्धार चित्तले नदिएर हो। किन हामीमा खाँचो छ? हामीसँग त बेला बेलामा विभिन्न पैसाहरू आइरहेको छ, हामीले आम्दानी गरेको, तर अझै पनि हामी किन खाँचोमा छ भन्दाखेरि हामीले पाएको बेलामा चाहिँ हामीले परमेश्वरलाई दिन जानेनौँ, त्यही भएर चाहिँ हामीमा खाँचो छ। अनि जहिले पनि मेरोमा यहाँनिर यति लाग्छ, त्यहाँनिर यति लाग्छ, त्यहाँनिर यति हजार छ ऋण छ, जहिले पनि कुरै नै त्यही हुन्छ। यस्ता व्यक्तिहरूले परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न भनी परमेश्वरसँगै रिस उठाउँछ है, परमेश्वरसँगै रिस पकाउँछ। आफ्नै जागिरसँग तिनीहरू चित्त बुझ्दैन है, आफूले गरेको जागिर ठाउँमा पनि उनीहरूलाई चित्त बुझ्दैन। यदि हामीले परमेश्वरको सेवाका निम्ति दिने काममा हामीले मुट्ठी खोलेका छौँ भने उहाँले नै उहाँको महिमाको सम्पत्ति अनुसार हाम्रो सबै कुराहरूमा उहाँले सहायता गर्नु, हरेक क्षेत्रमा। अस्ति मेरो साथीले कुरा गर्दै हुन्थ्यो, पैसै थिएन है। एकजना बिरामीलाई भेट्नु गएको थियो र त्यो बिरामी चाहिँ यस्तो रोग, त्यो आफै रगत सुक्दै जाने र डक्टरले बाँच्दैन पनि भनेको थियो। त्यति बेला हामी पढ्दै थियौँ, जेसिका भर्खर जन्मेको थियो र त्यो नानी पनि सँगसँगै जन्म्यो। तर जन्मिने बित्तिकै त्यो नानीबाट डिफेक्ट भेट्यो। त्यो डिफेक्ट चाहिँ के भेट्यो भन्दाखेरि चाहिँ रगत बढ्दै नबढ्ने। यसकारण प्रत्येक हप्ता अथवा 2-3 हप्तामा रगत चाहिँ लगाइराख्नुपर्ने। र अस्ति म भेट्दाखेरि 16 वर्ष भएको थियो, 16 18 वर्ष, जेसिकाको उमेर भएको कारणले 18 वर्ष भएको थियो। यसकारण चाहिँ 18 वर्षसम्म ऊ जीवितै छ। डक्टरले यो 6 महिनाभन्दा बढी बाँच्दैन भनेको थियो। र त्यो छोरीको आमाले यस्तो राम्रो राम्रो कुराहरू गर्नुभयो, यति राम्रो कुराहरू गर्नुभयो कि जहिले पनि अब रगत कसले दिन्छ होला, रगत कसले दिन्छ होला, किन कोही न कोही दिनु पर्यो। जहिले प्रार्थना गर्दाखेरि चाहिँ हस्पिटलमा पुग्ने बित्तिकै somebody has come for you भन्थ्यो अरे। जहिले somebody has come। 18 वर्षमा कहिले पनि रगत हाल्नका निम्ति चाहिँ कुनै पनि कुराको आवश्यकता, पैसा पनि परेन, कसैले दिनको निम्ति आएको छ भनेको। यस्तो म त मैले तिमी एउटा किताब लेख भनेको। अनि अर्को एकजना साथीले मैले लिएर गएको थिएँ, अनि त्यो मान्छेले पनि गवाई बाँड्दै थियो, पैसै थिएन अरे, र है घरमा पाहुना आएको छ अरे, ग्यास सक्यो, श्रीमतीले बोलाएर भने ग्यास सक्यो, अब के पकाउने, पैसै छैन, कहाँबाट ल्याउने। गएर ग्यासमा यति साह्रो रुयो अरे, यति साह्रो रुयो अरे, प्रभु मेरो ज्या है, मेरो यहाँ त इज्जतको सवाल छ, मेरो पाहुना आएको छ, मैले तिनीहरूलाई पकाएर खुवाउनुपर्छ, कसरी खुवाउने, तपाईँले सहायता गर्नु, यो ग्यासलाई छुनुहोस्। 105 दिनसम्म त्यो ग्यास लगातार रूपले चलेर, त्यसपछि 105 दिनसम्म विचार गर्नुहोस् न, परमेश्वरले हरेक खाँचोहरू पुरा गर्नुहुन्छ। तपाईँ परमेश्वरलाई दिनु मात्रै होस् न, तपाईँ किन मेरो छोरीहरू मेरो छोराहरू कहिले पढ्ने, कहिले पढाउने, है ओहो म के, तपाईँ चिन्ता नगर्नुहोस् न। तपाईँको हरेक चिन्ता हो कि नै हामीले पढेछौँ, परमेश्वरले लिनुहुन्छ। परमेश्वरले हाम्रो हरेक खाँचोहरू उहाँले पुरा गर्नुहुन्छ। कति राम्रो कुरा। मलाई त्यो घरमा गएर यति साह्रो आशिषित भएर आएँ है, परमेश्वरले कति अचम्मको कामहरू गर्नुहुन्छ भन्ने कुराहरू। यदि हामीले परमेश्वरको सेवाको निम्ति दिने काममा मुट्ठी खोलेका छौँ भने उहाँले नै उहाँको महिमाको सम्पत्ति अनुसार हाम्रो सबै कुराहरूमा सहायता गर्नुहुन्छ। कतिले के पनि भन्ने गर्छ है, म अलिक धेरै कमाउँछु र एकैचोटि म धेरै पठाउँछु है भनेछ। कति राम्रो कुरा, त्यो कति राम्रो कुराहरू। तर कतिले त यसरी नै भनेर गएको छ, गुरुबा नडराउनु, म जाँदैछु, दसवंश त एकुरेट, दुईचोटि मात्रै एकुरेट आयो, त्यसपछि आउँदै आएन, 2 वर्ष भयो। त्यस्तो झुट बोल्ने मान्छेहरू नि हुन्छ, बुझ्नुभयो त? कि त बोल्नै हुँदैन, कि बोलेपछि पुरा गर्नुपर्छ है। हाम्रो दिने कुरामा जब परमेश्वर पहिलो प्राथमिकता हुन्छ तब उहाँले हाम्रो हरेक खाँचोहरू पुरा गर्नुहुन्छ। पहिलो प्राथमिकता चाहिँ परमेश्वर हुनु पर्यो है। अन्तिममा परमेश्वरको सेवाको निम्ति चाहिँ र सुसमाचारको विस्तारको निम्ति चाहिँ हामीले निरन्तर रूपमा के गर्नु पर्यो त? उद्धार चित्तले दिन सक्नुपर्छ। हाम्रो चर्चमा नपत्याउने व्यक्तिहरूले दशमांशहरू हाल्छ, नपत्याउने व्यक्तिले, नसोचेकै व्यक्तिहरूले, पत्याउने व्यक्तिहरूले फेरि हाल्दैन बरु। कति राम्रो कुरा हेर्नुहोस् त, नपत्याउने व्यक्तिहरूले यस्तो राम्रो दशमांश हाल्छ, म छक्कै पर्छु। किनभने लास्टमा लेख्ने बेला चाहिँ म लेख्छु, यहाँ सबै गनिसकेपछि लास्टमा यसो हेर्छु कसले दिएछ भन्ने कुराहरू, म छक्कै पर्छु। ओ प्रभु त्यो मान्छेलाई आशिष दिनुहोस् भन्ने कुराहरू। नपत्याउने व्यक्तिहरू यदि यसरी नै हाम्रो सबै विश्वासीहरूले दियो भनेदेखि त हेब्रोन चर्चले उता हेर्नै पर्दैन, यता पनि हेर्नु पर्दैन, यता पनि हेर्नु पर्दैन, कतै पनि हेर्नु पर्दैन, सबै कुरो यहीँ हुन्छ। आज हामी कतिजना सुस्ताएका छौँ है, उदासीन भएका छौँ र हामीमा सत्यताको निश्चयता छैन। भौतिक र आत्मिक रूपमा हामीले परमेश्वरको सम्बन्धलाई झल्काउन सकेका छैनौँ। त्यही भएर चाहिँ आज हामीमा समस्या छ। यसमा हामीले दशमांश चाहिँ यो व्यवस्था बमोजिम दिने होइन, पावलले अनुग्रहद्वारा दिने भनेको छ है, ग्रेस गिभिङ भन्छ। पुरानो करारमा एउटा नियम बनाइदिएको थियो, तिमीहरूले जति कमाउँछौ तिमीहरूले चाहिँ त्यो चाहिँ त्यसको चाहिँ 10 भाग चाहिँ है त, अथवा 10 भागको एक भाग चाहिँ तिमीहरूले चाहिँ परमेश्वरलाई दिनुपर्छ। त्यो चाहिँ परमेश्वरले व्यवस्था नै बनाइदिनु भएको थियो। तर नयाँ करारमा आइसकेपछि चाहिँ त्यो व्यवस्था छैन। नयाँ करारमा चाहिँ अनुग्रह, अनुग्रह के भयो भन्दाखेरि चाहिँ हामी पापी छँदै नै, हामी कुनै पनि मूल्यमा परमेश्वरको नजिकमा आउन सक्ने थिएनौँ, तर उहाँले हामीमाथि कृपा गर्नुभयो, उहाँले हामीमाथि अनुग्रह गर्नुभयो, उहाँले हामीलाई सित्तैमा उहाँको करुणा र उहाँको प्रेम र उहाँको उद्धार उहाँले हामीलाई दिनुभएको छ। र जसरी उहाँले आफ्नो पुत्र यीशु ख्रीष्टलाई उद्धार चित्तले मन खोलेर अनुग्रहसहित हामीलाई दिनुभएको छ, हामीले पनि अब उपरान्त दशंशको रूपमा होइन, तर उद्धार चित्तले मन खोलेर अनुग्रहसहित हामीले दिनुपर्छ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी एक।